यता हेर्नु। झिलिमिली। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ आज कहाँ जान लाग्यो भने?
झर्ना।
थाहा छैन।
झर्नामा।
दाइले झर्ना भनिदिएको छु मैले, झर्ना भएको ठाउँलाई जान्छु भनेर।
झर्नामा आज।
नाम चाहिँ अहिले लास्टमा भनौँला हामी, होइन?
गइसकेको थियो भनौँ न, होइन?
अहिले हामी मेन रोडमै छौँ।
मलाई मोबाइल अस्ति देखाएको थिएँ कि मैले, कस्तो दामी ठाउँ
तर तल हो, तपाईँले मार्टे मुनिजमा भन्नुभयो होला। मार्टे मुनिजमा हो। अनि हामी अहिले काम सकाएर जाँदैछौँ दाइ र म। दाइको अझै पनि काम सकेको छैन, होइन? मेल आएको छ, थोरै डकुमेन्टको काम छ। त्यसपछि सेकेन्ड मेल आउला। मैले चाहिँ फिङ्गर गरेर रेडी अवस्थामा बसेको छु दाइ कार्ड लिनलाई।
आइहाल्छ पनि
अनि सो त्यही नै हो। हामी अहिले चाहिँ मैले भनिदिइहालेँ, अल्मेदा जाँदैछौँ पार्कमा घुम्नलाई, दाइलाई घुमाउन। लिस्बन घुम्नु भएको छैन दाइ, होइन? त्यही भएर। अनि अस्ति पनि घुमाएँ, भिडियो हालेको छु, हेर्नुभयो होला। अब दाइसँग हिँड्नु पाइयो, अब भिडियो चाहिँ बन्छ।
अब भोलि चाहिँ पाइँदैन होला पक्का घुम्न है, म त फिनान्सको लाइन लाग्न जाने होला।
दाइ चाहिँ अब भोलि पाउनुहुन्न, फिनान्सको लाइन लाग्नु जानुपर्छ। रातभर लाइन
पर्सि चाहिँ दिउँसोमा उसमा हुन्छ नि।
दिउँसो चाहिँ हामी भेटौँला है, फेरि भ्लग बनाउँला त्यहाँ पनि। ओइ जान्छ, आउन पो खोज्छ त, लाइट बलिरहेछ, हरियो लाइट बलिरहेछ, गाडी ठोक्न पो खोज्छ त। क्रिसमसको झिलिमिली लगाइरहेछ त्यो रुखहरूमा। दामी रमाइलो हुन्छ नि यहाँ क्रिसमसमा, घुम्नुपर्छ ल है दाइ?
घुम्ने हो।
टक्क। अब चाहिँ म भ्लग ल्याउने कोसिस गर्नेछु।
अवश्य पनि।
है। ल, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो झिलिमिली। म चाहिँ अहिले ठ्याक्कै आल्मेदा पार्कमा जाँदैछु। यहाँको माहौल कस्तो छ तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। मसँग दाइ हुनुहुन्छ, दाइ फोनमा बोलिरहनु भएको छ। म चाहिँ यता एक्लै काम सकाएर आएको, त्यस्तै भइरहेछ। साँझ हिँड्ने, साँझ 1-2 घन्टा घुमिन्छ, अनि त्यसपछि रुममा गएर छपक्क सुतिन्छ। भिडियो सिडियो एडिट गर्नु पाएको छैन, अस्तिको पनि त्यस्तै छ, गरेको छैन, हाल्नुपर्छ भोलितिर। अब क्रिसमसमा चाहिँ टाइम मिलेसम्म भिडियो बनाउने कोसिस गर्नेछु, एकदम दामी दामी, होइन, टाइम मिलेसम्म। तपाईँ त थाहा छ मलाई, तपाईँसँग त हिँड्न नि सकिन्न, लास्ट हिँड्नुहुन्छ यो दाइ त। आम्मा, यो दाइसँग हिँड्न नि सकिन्न।
जति हिँड्यो।
हिँड्न त कहिले थाकिँदैन यो दाइ। क्रोएसियामा हुँदा पनि यस्तो हिँड्ने कि यस्तो हिँड्ने, आम्मा, होइन दाइ?
हामी कति 6.5 किलोमिटर हिँडेको है त्यो दिन बिहान, होइन?
कडा हिँड्ने।
भस्मै छिटो आइयो यार त्यो दिन यार, हामी यहाँ
लास्ट हिँड्नुहुन्छ यहाँ दाइ त। अनि मै थाक्छु क्या हिँड्दा हिँड्दै। उइ, के हो यस्तो? सिसा फालिदियो क्या त्यहाँनिर, है दाइ? सिसा फालिदियो है केटीले, बाटैमा फुटालेर, बाटैमा फुटालिदियो यार सिसा, जम्मै फालिदिएर। ल, हामी चाहिँ पुग्यौँ दाइ, यही हो आल्मेदा पार्क। जाऊँ यताबाट माथि जाऊँ, फोटोसोटो खिचौँला अनि जाउँला।
फोटो त रातिमा त यसो हो कि ठाउँ मात्रै हेर्ने।
ठाउँ मात्रै हो। सो हामी चाहिँ अहिले ऊ माथि जाँदैछौँ, माथि जाँदा त्यहाँबाट यताको भ्यू देखिन्छ कि दामी।
त्यो झर्नासम्म जाऊँ।
झर्ना।
त्यो झर्नामा फोटो सोटो खिचौँ।
कस्तो आउँछ हेरौँ। अनि अस्ति नै हामी यहीँनिर अगाडि बसेर दोहोरी खेलिरहेको थियौँ क्या, दोहोरी। मलाई त गीत गाउन आउँदैन, सन्दीप सरले गाउनु भएको थियो। खासै जाडो छैन नि त, हल्का चिसो त छ, हिँडेर हो, हिँडेर हो, चिसो भएको छैन। मेरो चस्मामा त्यो उ लागेको रहेछ, त्यो।
जुत्ता हाल्यो नि के हेरौँ है?
जुत्ता हाल्नु, मेरो पनि जुत्ता हालिदिनु, म अर्को जुत्ता लगाएर जान्छु। म हालिदिन्छु अनि जान्छु, अनि तपाईँ निकालेर सुकाइदिनु होला ल कपडा।
ल।
ऊ माथि डाँडा जाम्ला है त, माथिबाट यताको भ्यू दामी देखिन्छ यतापट्टिको। अनि अहिले चाहिँ हामी त्यहाँ नजिकै पुग्न लागिसकेका छौँ। त्यहाँनिर फोटो खिचाउला है अहिले साँझको।
त्यो मुखमा जानु,
हजुर
त्यो मुखमा
माथि
न, त्यो मुखमा कि
ए ल ल ल गइहाल्छ नि, पुग्यो भने त। ल हामी चाहिँ पुगिसक्यौँ यहाँनिर।
पानी बन्द भएको
हिँड्दा हिँड्दै थकाइ लाग्यो। अँ पानी बन्द भएको रहेछ नि त यहाँ, यस्तो दामी पानी चुन्छ यहाँनिर। भिडियो पनि बनाइदिनु सही। तपाईँको फोनबाट हान्नुपर्छ क्या, तपाईँको फोनबाट नि हेरौँ न। त्यहाँनिर चुम्मा चाटी गरेर बसिरहेको छ, हेर्नु नि भएन।
स्वाभाविकै हो यो त, युरोपमा त नर्मल हो।
स्वाभाविक नै यो त के अरे के अरे के भन्छ, ठेगो नै हो यो त। नेकपा माओवादी
नेपालीहरू जहाँ पुग्छन् त्यहाँ त सबै आउनु कि यो त है।
यो त होइन त, यहाँको पार्टी नै छ क्या यो, के पार्टी भन्ने क्रोएसियामै छ नि त यो त।
ए हो र।
त्यही भएर चाहिँ हँसिया हतौडा भन्छ के भन्छ यसलाई, त्यो त चिनिराखेको हो नि त, त्यही भएर यहाँ पनि छ क्या, क्रोएसियामै छ। सो हामी चाहिँ माथि आइपुगिसकेको छौँ, माथि ग्राउन्डमा। यहाँ चाहिँ माथि यस्तो ग्राउन्ड छ होइन, माथि लाइटहरू कस्तो दामी राखेको छ। अब यताबाट सर र दाइ हेर्नु त क्या दामी आएको। अनि हामी चाहिँ अघि तल थियौँ, हेर्नु त पारि कस्तो दामी आएको। भिडियो बनाउनु न सर्ट सर्ट। ल अघि चाहिँ हामी तलबाट भिडियो लिँदा यस्तो दामी देखेको थियो, अनि माथिबाट चाहिँ नदेखिँदो रहेछ।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better.
ल हामी यहाँनिरबाट नि भिडियो लिएर फर्क्यौँ। यताको पारीको भ्यू।
तपाईँहरूको लागि यति माथि उकालो चढेको हो भन न, होइन?
तपाईँहरूको लागि हामी यहाँ यत्रो चढेर आयौँ, उकालो चढेर तलबाट।
अनि
अब चाहिँ हामी फर्किन्छौँ। खाना खाएको त भोक लाग्यो जस्तो पो गऱ्यो त।
त्यो भएर के जुस पनि लिएर जाउँला भनेर हो कि।
ढिलो हुन्छ त अब मार्केटहरू त सब बन्द भयो होला। सो हामी चाहिँ अब रुमतिर फर्किन लाग्यो गाइस।
12 बजेर 9 मिनट भयो।
12 बजेर 9 मिनट भने सबै बन्द हुन लाग्यो होला, रेस्टुरेन्ट मात्रै हो अब चाहिँ।
नेपालमा त लगभग 6 बज्न लाग्यो।
ग्रिन कल्चर सट्ट। अब हामी यहीँ भित्रभित्र पो जाउँ है, तल किन जानु पऱ्यो, अलि अगाडि पनि पुगिन्छ यहाँबाट गयो भने। यहीँबाट जान्छौँ। भयो अब यहाँ पनि घुम्नु भयो, तर राति मात्रै भयो त, दिनमा चाहिँ त्यस्तै भइरहेछ। दिनमा
दिनमा भन्दैन, अब भोलि पनि सम्भव गर्दैन के रातिको लागि। पर्सि चाहिँ अब म त्यहाँ फिनान्सको काम सक्छु, भोलि लाइन लागेर होइन।
पर्सि चाहिँ अनि पर्सि घुमौँला।
पर्सि चाहिँ टाइममै गएर त्यो उतापट्टि क्या त्यो ओरिएन्टेको त्यो पुरानो त्यो बस पार्क छ नि, लामो पुल कि, त्यो लामो पुलमा दिउँसोको फोटो खिच्न मन लाग्यो क्या मलाई last time.
ल
Photo plus video त्यहाँको खिच्न मन लाग्यो क्या मलाई लास्ट टाइम।
त्यहाँ त जानुपर्छ नि, ल जाउँला एक दिन टाइम मिलाएर।
रहर लागेको नै त्यहाँको छ सबभन्दा बढी, त्यहाँ चाहिँ खिच्नुपर्छ क्या फोटो चाहिँ।
गोर्खा सर्ट रहेछ यहाँनिर,
Gorkha hut, Nepalese restaurant bar.
Nepali restaurant रहेछ यहाँनिर। तपाईँ यहाँनिर
लाइफ सेटअप गर्नुको लागि युरोप चाहिँ धेरै राम्रो हो होइन?
धेरै राम्रो हो। हजुर
होइन, त्यहाँ टन्न कमाउने हो, साट्ट फर्किने हो भने चाहिँ गल्फै राम्रो भन्छु म चाहिँ।
गल्फै जाने होइन, पैसा कमाउने टन्न चट्ट, छिटो पनि हुन्छ।
छिटो पनि हुन्छ काम पनि होइन, प्रोसेस पनि छिटो हुन्छ, कुनै टेन्सन पनि हुँदैन, लगानी पनि कमै हुन्छ।
त्यहाँ त काम
1.5-2 लाख 2-3 लाख रुपियाँ लगानी पक्कै लाग्ला, पक्कै पनि ल म्याक्सिमम् धेरै लाग्यो 3-4 लाख नै लाग्ला क्या गल्फमा।
काम हार्ड हुन्छ भने मात्रै कमाइ पनि हुन्छ नि त्यहाँ त होइन।
अब कमाइ पनि त त्यही अनुसारको हुन्छ नि। यहाँ पनि काम त कुन चाहिँ सजिलो हुन्छ र, तर भोलि बिहान त्यही हो, ब्याकग्राउन्ड हेर्ने हो भनेपछि भोलि बिहान पछिको लागि चाहिँ धेरै राम्रो हो कि युरोप चाहिँ।
फेरि त्यो पनि हो कि दाइ, यहाँ युरोप अनुसार फेरि यो ठाउँ अनुसार पनि कमाइ त हुन्छ नि। युरोप भने फेरि युरोपै हो नि त।
कम्पनीहरू पनि हुन्छ नि। जस्तो क्रोएसियामा हेर न, कमसेकम पनि नर्मली पनि 1.5-2 लाख कि 3 लाख कमाउनुभन्दा कमसेकम नि 12-13 लाख रुपियाँ लगानी गरेर पनि छन् कि मान्छेले।
त्यो पनि हुन्छ। कुकुर कस्तो दामी। सेल्कातिर त्यहाँ।
अब त्यही एजेन्सीहरूमै धेरै पल्केर त हो नि, 15-20 लाख रुपियाँ भन्ने त चोरहरूले खाने गर्छन् जसले पनि।
आजको भिडियो यति नै थियो। बाटोमा कतै राम्रो ठाउँ झिलिमिली देखिहाल्यो भने चाहिँ भिडियो लिनेछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गरिदिन्छौँ। चाउ चाउ, बाई बाई। ल मैले यहाँनिर भिडियो लिँदैन भनेको थिएँ, सकिसकेको थियो भिडियो, तर यहाँनिर झिलिमिली देखेर चाहिँ भिडियो लिन मन लागिहाल्यो। माथिसम्म रहेछ यार दाइ, के जानु अब है, दामी बनाएको दाइ। यता हेर्नु न, झिलिमिली झिलिमिली रेड बोला मार्छ कि अनि दौडेको हेर्नु नि यता, यता यता हेर्नु नि यता।
छ नि त।
पछि रेड लाइट बोलाएको नि,
त्यो अमिलो भएर पनि होला, लास्टै बिर्सेको।
गाडीले हानिदिन्छ अनि। सो यति नै, बाई बाई।